बजेटका जम्मा मुख्यतः तीनटा स्रोत हुन्छन्। एउटा भनेको राजस्व, दोस्रो स्रोत भनेको वैदेशिक ऋण र सहायता हो, तेस्रो स्रोत भनेको नेपाली आन्तरिक ऋण हो। तीनटा कुराबाट हाम्रो बजेट निर्माण हुन्छ। सबभन्दा महत्त्वपूर्ण स्रोत भनेको राजस्व नै हो। राजस्व चाहिँ नेपाल सरकारले विभिन्न वस्तुहरूको वस्तु र सेवाबाट कर लिन्छ, या त वस्तुमा या सेवामा, दुवै कुराको बिक्रीबाट यहाँ कर लिन्छ। अर्को भनेको हाम्रो करको क्षेत्र भनेको आयकर हो, अर्को हाम्रो भन्सार हो, अर्को हाम्रो अन्तःशुल्क हो। अन्तःशुल्क भनेको आन्तरिक या बाह्य कारखानाहरूमा हामीले लिने शुल्क चाहिँ अन्तःशुल्कको रूपमा हामी लिन्छौँ। यसरी हामी तीन चारवटा राजस्वका स्रोतहरू भनेको या नेपाल सरकारले लगानी गरेकोबाट आएको लाभांशबाट जस्ता विभिन्न विषयहरूबाट हाम्रो राजस्व सङ्कलन हुन्छ। सबभन्दा ठुलो भनेको हाम्रो भिएटी छ, भ्यालु एडेड ट्याक्स, वस्तु र सेवाको बिक्रीबाट आउँछ। हामीले 13% भ्याट लिन्छौँ। दोस्रो हामीले इन्कम ट्याक्स लिन्छौँ, त्यसभित्र हामीले कर्पोरेट ट्याक्स पनि लिन्छौँ, इन्डिभिजुअल ट्याक्स पनि लिन्छौँ। तेस्रो हाम्रो कस्टम लिन्छौँ, विदेशबाट सामानहरू आयात गर्दाखेरिमा भन्सार असुल गर्छौँ। चौथो हाम्रो अन्तःशुल्क लिन्छौँ, त्यो आन्तरिक या बाह्य आयातमा पनि लिन्छौँ। त्यसबाहेक अरू केही छिटपुट हाम्रो ट्याक्स छन्, त्यो भनेको घरभाडा कर लिन्छौँ हामी, जग्गाको रजिस्ट्रेसनको ट्याक्स पनि लिन्थ्यौँ पहिला, त्यो स्थानीयलाई हामीले ह्यान्डओभर गरिसक्यौँ। घरभाडा ट्याक्सको पनि कर्पोरेट ट्याक्स मात्रै केन्द्रमा जान्छ, अरू सबै ट्याक्सहरू चाहिँ लोकल हुन्छ, स्थानीय पालिकामा गइसक्यो त्यो। गाडीको आयातको त हामी माथि आउँछ, तर वार्षिक नवीकरण र अरू गर्दाको नामसारी गर्दाको ट्याक्स प्रदेश र स्थानीय तहमा गइसकेको छ। मालपोत पूर्ण रूपले चाहिँ स्थानीय तहमा छ, त्यो केन्द्रले एक पैसा पनि लिँदैन। यसरी हाम्रा करहरू चाहिँ या हामीले कतिपय वस्तु सेवा या लिँदाखेरि हामी कुनै दर्ता गर्छौँ भने कुनै वस्तु छ भनेदेखि त्यस बापत चाहिँ दर्ता शुल्कहरू हुन्छ। त्यो चाहिँ जुन तहले त्यो दर्ता गर्छ त्यही तहले त्यो ट्याक्स असुल गर्छ। स्थानीय तहमा दर्ता गर्दाखेरिमा सानो कम्पनी दर्ता या चाहिँ कुनै सेवा चाहिँ सिफारिस आदिमा जुन शुल्क लिन्छ, जस्तो घर जग्गा बाटोको सिफारिस लिँदा या अरू विभिन्न, त्यो पालिकाकै ट्याक्स हुन्छ। प्रदेशमा गएर गर्नु पर्यो उद्योग दर्ता, घरेलु उद्योग दर्ता गर्नु पर्यो भने त्यस्तो शुल्क प्रदेशकै हुन्छ। सङ्घीय लेभलमा आएर गर्ने हो भने त्यो सङ्घको हुन्छ। यसरी हाम्रा विभिन्न ट्याक्सका हुन्छ। त्यसमध्ये हाम्रो करिब करिब ठुलो हिस्सा अहिले हामीले राजस्वबाट नै प्राप्त गर्ने गर्छौँ। अर्को भनेको हाम्रो वैदेशिक ऋण अनुदान हाम्रो एकदमै कम छ आजकल। 50 अरब छुट्याउँछौँ, 5 अरब आउँछ वर्षमा, 50 आउँछ भनेमा 5-7 आउने गरेको छ आजकल। अनुदानको हिस्सा धेरै नै घटेर गइसक्यो नेपाललाई। वैदेशिक ऋणको अवस्था पनि कस्तो छ भने जति ऋण आउँछ भनेर हामीले चाहिँ तोक्छौँ, त्यो चाहिँ वर्षको अन्तमा पुग्दा 50% को आसपासभन्दा हाम्रो ऋण आउँदैन। लेख्दा बजेटमा 30 अरब आउँछ भन्यो भने 15 अरब पनि आउँदैन। त्यसको कारण के छ भने पहिला हामीले आफूले खर्च गर्नुपर्छ पहिलो किस्ता। त्यो किस्ता खर्च गरेपछि अनि बल्ल हामीले चाहिँ सम्बन्धित जसले चाहिँ दिने भनेर हाम्रो ऋण सम्झौता भएको छ त्योसँग हामीले क्लेम गर्नुपर्छ, दाबी, हाम्रो यति खर्च भयो दिनुहोस् भनेर। अनि त्यसमा अनेकौँ कागजातहरू पुग्दैन, के हुँदैन, यो मिल्दैन त्यो मिल्दैन भनेपछि दोस्रो र तेस्रो किस्तै आउँदैन। त्यस हुनाले हाम्रो वैदेशिक ऋण खर्च गर्ने क्षमता एकदमै कमजोर छ। 50% को हाराहारीमा 15, 20, 30 वर्षको अन्तरालमा हेऱ्यो भने तोकेको भन्दा एभरेजमा हाम्रो 50% भन्दा अझ कममा कुनै वर्ष 40%, 45, 48% मात्रै हामीले वैदेशिक ऋण चाहिँ लिन सकेको अवस्था छ। र पछिल्लो समय हाम्रो चाहिँ आन्तरिक ऋण बढेर गएको छ। आन्तरिक ऋण कसरी असुल गर्छ भन्दा नेपाल राष्ट्र ब्याङ्कले ऋणपत्र जारी गर्छ। त्यो ऋणपत्र जारी गरेको पैसा चाहिँ नेपाल सरकारमा आउँछ र त्यो चाहिँ ऋणपत्र नेपाल सरकारको अन बिहाफ राष्ट्र ब्याङ्कले जारी गर्छ।
जस्तो, अनि ब्याङ्कहरूले त्यो चाहिँ ऋणपत्र किन्छन् र त्यो पैसा चाहिँ नेपालको विकास निर्माणमा पनि खर्च हुन्छ। सामान्यतया हामीले बाह्य ऋण लिँदाखेरिमा पूर्वाधारमा बाहेक हामी अरू उपभोगका विषयमा खर्च गर्न पाइँदैन भन्ने छ, पूर्वाधारमा मात्रै लिने हाम्रो छ। र आन्तरिक ऋण पनि हामीले मूलत हामी पूर्वाधार निर्माणमा लिने भन्ने छ, तर पुगेन भने खर्च हामीले खर्च चाहिँ फिस्कल डिफिसिट भयो भने त्यो पैसाबाट हामी खर्च गर्ने गर्छौँ। यसरी हामीले चाहिँ बजेटको स्रोत जुटाउने गर्छौँ। तीनटा स्रोत: राजस्व, आन्तरिक ऋण, बाह्य सहायता र ऋण। यो तीनटा स्रोतबाट हाम्रो बजेट बन्छ। त सामान्यतया हाम्रो स्थिति के छ भने वर्षको सुरुमा 70-30 को हिसाबले बजेट 70% डोमेस्टिक सोर्स, 30% हामी बाह्य ऋण र सहायता हुन्छ भन्ने अनुमान गर्छौँ। वर्षान्तमा पुग्दा 80% आन्तरिक स्रोतबाट खर्च हुन्छ, 20% मात्रै बाहिरबाट आउँछ। र 20% को चाहिँ बाहिरबाट आउने भन्ने हिस्सा नै आउँदैन। त्यस कारणले हाम्रो सामान्यतया के गर्छन् भने सबै मन्त्रालयहरूले सकेसम्म हाम्रो आन्तरिक ऋणबाट, आन्तरिक स्रोतबाट पैसा राखिदिनु पर्यो भन्छन्। किन भन्दा बाह्य स्रोत भन्यो भने त्यो आउँदै आउँदैन, त्यस्तो हुने गर्दछ। त्यस कारणले यो पब्लिकले चाहिँ के भने ऋण यति ल्याएछन् भनेर आज सम्झौता भयो त्यो सबै आयो भन्ने होइन, त्यो आउँदै आउँदैन। एक्ज्याक्टली त्यो त खर्च हाम्रो पहिला खर्च गरेर अनि हामीले त्यसको चाहिँ के भने पेमेन्ट फिर्ता माग्नुपर्छ। पहिला हामीले खर्च गर्ने अनि पेस्कीको रूपमा त्यहाँबाट उसले हामीलाई फिर्ता गर्छ। त्यस कारण त्यो पैसा हामीसँगै पैसा क्षमता हुनु पर्यो खर्च गर्नलाई पहिला है। अब जहाँसम्म बजेटको कुरा छ, किन बजेट, दोस्रो पनि प्रश्न के छ भने अब बजेट किन खर्च हुँदैन भन्दा या बजेट यो पुँजीगत खर्च किन खर्च हुँदैन भन्दा पहिलो हामीसँग खर्च गर्ने क्षमतै छैन। 1700-1800 अरबको 1900 अरबको बजेट आयो भने 400 अरब जति त खर्चै हुँदैन। अघि मैले भने जस्तो वैदेशिक ऋणै आउँदैन। नआएपछि के भयो, कोषमै नआएपछि कागजमा मात्रै हुन्छ त्यो। नम्बर 1, कागजमा मात्रै भने त पैसा होइन नि, त्यो केवल कागज हो, त्यो आउँदै आउँदैन। त्यसमा नभएको पैसा खर्च भएन। र पब्लिकले पनि के बुझ्नु पर्यो भने यो सबै चाहिँ धनधान्य भएर बसेको छ देश भन्ने होइन, पैसै छैन, नम्बर 1 होइन। नम्बर 2, अनि त्यसमध्ये पनि हाम्रो करिब 1200 अरब चाहिँ 12 खरब हाम्रो अनिवार्य दायित्व छ। कर्मचारीको तलब, भत्ता, पेन्सन भन्न। अब हाम्रो चाहिँ कति छ, कस्तो अवस्था छ भने 9 लाख कर्मचारी छ, 7 लाख पेन्सन होल्डर छन्, 9 7 16 लाख भयो, 24 लाख जति हाम्रो वृद्ध भत्ता लिनेछन् 4000को दरले, 9 लाख जति एकल महिला भत्ता लिनेछन् 2000को दरले। त्यसपछि यो अपाङ्ग अरू विभिन्न भन्ने छ, 34-35 लाख मानिसहरूले 1000देखि 4000सम्म चाहिँ विभिन्न रूपले सुविधा लिने पङ्क्ति छ, करिब 35 लाख जति। 16 लाख मान्छे, 9 लाख तलब खाने कर्मचारी, 7 लाख पेन्सनरहरू सरकारको दायित्वमा जान्छ र त्यो पैसा त्यही ट्रेजरीबाटै जान्छ। भनेपछि हामीले अनिवार्य रूपमा पैसा उठे पनि नउठे पनि 12 खरब हामीले खर्च गर्नुपर्छ। र राजस्व 10 खरब 10.5 खरब भन्दा उठ्न छोड्यो अहिले। भनेपछि हाम्रो राजस्वले तलब भत्ता नै नपुग्ने स्थिति हो। त्यस कारणले अब बाँकी बसेको निर्माणको पैसा, विकास निर्माणको पैसा कहाँबाट निकाल्ने? या त विदेशी ऋणबाट या आन्तरिक ऋणबाट। राजस्वको पैसा निकालेर खर्च गर्न सक्ने क्षमता छैन। यो सच्चाइ यस्तो छ, तितो सच्चाइ छ। त्यसमाथि पनि सबैले पैसा माग्छन् विकासको। जनतामा नै अहिले भूत सवार के छ भने पैसा माग्ने, गाउँलेदेखि लिएर वडादेखि लिएर नगरपालिका गाउँपालिकादेखि लिएर प्रदेशदेखि लिएर सङ्घ सबै तहमा चाहिँ बजेट तलब माग्ने एउटा प्रवृत्ति कल्चर सुरु भएको छ। अनि त्यसो हुँदै गएपछि योजना कति धेरै हुने भयो, टुक्रै योजना अनगिन्ती योजना हुने भए, तपाईलाई चाहिएको छ एउटा पुल बनाउनलाई 10 करोड, पैसा हाल्छ 50 लाख एक वर्षमा। त्यसो भए कति वर्षमा बन्ने भयो? 20 वर्षमा। पुग्दो गरी हालौँ भन्यो भने सबैको माग छ। तपाईँ के गर्नुहुन्छ, मलाई चाहिँ मेरो गाउँमा चाहिँ हालिदिनु पर्यो भन्नुहुन्छ, कमसेकम गाउँलेलाई मैले पुल हालेर ल्याएँ भनेर भन्नु परेको छ भन्नुहुन्छ। त्यसो भए उहाँले पनि भन्नुहुन्छ नि, मैले पनि पुल हाल्नु पर्यो भन्नुहुन्छ, उहाँलाई पनि हालिदिनु पर्यो, अर्कोले उहाँलाई पनि हालिदिनु पर्यो भन्नु। सबैको चित्त बुझाइमा पुल हाल्यो, तर त्यो निर्माण सम्पन्न गर्नको लागि चाहिने पैसा जो पर्याप्त पैसा बजेटबाट छुटिँदैन। बजेटमा हामीले कति पुँजीगत खर्च छुट्याउन सक्ने अवस्था छ भने 4 खरब छुट्याएको थियो लास्ट इयर। 4 खरब छुट्टिएको मध्ये खर्च हुन्छ 1.5 खरब। अघिल्लो वर्षको तथ्याङ्क हेर्नुहुन्छ भने 3-4 वर्ष अगाडि 2 खरब 31 अरब खर्च भएको थियो त्यो वर्ष। त्योभन्दा नेक्स्ट इयर 1 खरब 91 अरब खर्च भएको थियो, लास्ट इयर 1 खरब 50 अरब खर्च भयो। अहिले म्याक्सिमम खर्च भयो भने त्यही 1.5 खरब। 1800-1900 अरबको बजेटमा खुन्छ 150 अरब मात्रै पुँजीगत खर्च एक्ज्याक्टली सरकारले छुट्याउन सक्ने क्षमता राख्छ। अनि देश विकास कसरी हुन्छ? त्यस कारणले सबभन्दा पहिला सरकारले देश बनाउँछ भन्ने धारणाबाट बाहिर आउनु पर्यो। देश कसले बनाउने भन्दा नागरिकले बनाउने। पैसा कोसँग छ? पैसा नागरिकसँग छ। जिडिपीको 16-17% मात्रै सरकारको योगदान छ। 80% जिडिपीको योगदान प्राइभेट सेक्टरले गर्छ, निजी जनता नागरिकको पैसाले गर्छ 80%। त्यसो भए रोल कसको हुन्छ देश बनाउने? कुन पैसा चाहिँ बजारमा झर्नुपर्छ? नागरिकको पैसा हो। नागरिकको पैसा बजारमा झार्ने नीति चाहिँ सरकारको हुनुपर्छ। आफ्नै पैसाले म देश बनाउँछु भन्ने होइन कि नागरिकको पैसा बजारमा झारेर नागरिकलाई चित्त बुझाउने, नागरिकलाई यो पैसा लगानी गरेर नाफा हुन्छ भन्ने बनाएपछि उसले जब लगानी गर्छ त्यहाँबाट ट्याक्स उठ्छ। अनि सरकारको ढुकुटीमा सरकारको पनि क्षमता बढेर जाने भयो एउटा, दोस्रो नागरिकले गरेर लगानीबाट रोजगारी र अरू धेरै कुराहरू उसले बनाएको पूर्वाधारबाट देशको इकोनोमी बढ्दै जाने भयो। यही सिलसिलामा गएको बजेटमा, यही अहिले चालु बजेटमा मैले के भने हाम्रो विष्णु पौडेलजी अर्थमन्त्री हुनुहुन्थ्यो, तपाईँको पैसाले देश बन्छ भन्ने मलाई विश्वासै छैन। किन छैन भन्दा 1800-1900 अरबको बजेटमा 150 अरब रुपियाँ खर्च गरेर देश बन्छ? हिमार त बन्दैन। त्यो पनि तपाईँले हजारवटा योजनामा पैसा हाल्नुहुन्छ, कुनै प्राथमिकतै छैन। त्यस कारणले के गरी विकास गर्ने भन्दा आउट अफ the box गएर सोच्नुहोस् भनेर मैले उहाँलाई एउटा आइडिया दिएँ। त्यो आइडिया के भने 7वटा प्रदेशका राजधानी छन्, त्यो राजधानीलाई राजधानी बनाउने हिसाबले घोषणा गरे पनि होइन, हिजो बनेका सहर होइनन्, त्यो विभिन्न कालखण्डमा आफ्नै ढङ्गले विकसित हुँदै आए बाटो जोडिएपछि। त्यो राजधानीको वरिपरि 1 लाख घर बनाऊ र कर्मचारीलाई 15 वर्षे इन्स्टलमेन्ट किस्ताबन्दीमा दिउँ। घर जग्गा व्यवसायीले हाम्रो व्यवसाय घर जग्गा कारोबारै भएन भनिरहेछन्, उनीहरूको व्यवसाय उनीहरू नै चिन्तित छन्। सिमेन्ट व्यवसायीहरू सिमेन्ट बिक्री भएन भनेर चिन्तित छन्। रडवालाहरू त्यही भन्छन् किन सरकारले खर्च गर्न सकेन, प्राइभेट सेक्टरको पनि भएन। ब्याङ्कहरूको ऋण लगानी भएन भनिरहेछन्, पैसा ती ब्याङ्कसँग छ, खालि सरकारले व्यवस्थापन गरिदियोस्। विराटनगरमा त्यो 1 लाख मध्ये 10,000 घर बनाउने कि 12-15 हजार बनाउने, कति कर्मचारी त्यहाँ हुन्छन् त्यो हिसाब गरेर उसले तोकिदियोस्। बागमतीमा जस्तो हेटौँडा चितवनलाई जोडेर ल 20,000 घर बनाउन सक्छन् भने त्यो तोकिदियोस्। पोखरालाई त्यही गरे, जनकपुरलाई त्यही गरौँ, बुटवललाई त्यही गरौँ, बुटवल र दाङलाई, सुर्खेत र चाहिँ के भनेदेखि अत्तरिया धनगढीलाई ध्यानमा राखेर सङ्ख्या तोकिदिउँ। पश्चिमतिर अलिकति सङ्ख्या कम होला, कर्मचारीको सङ्ख्या पनि कम होला, या रिटायर भएपछि उहीँ जान्छ भन्ने पनि नहोला, 5,000 भए पुग्ला। 1 लाखको हामी डिभाइड गरिदिउँ। त्यो 1 लाख घर बनायो भने एउटा घरको दाम अहिले कमसेकम पनि 1 करोड पर्छ। 1 करोड भयो भने खर्च कति हुने भयो? 1 लाख घरमा बनाउन 10 खरब खर्च हुने भयो। 10 खरब खर्च भयो, सरकार चाहिँ 1 देखि 1.5 खरब खर्च गर्ने। 2 वर्षमा यो प्रोजेक्ट सम्पन्न भयो भनेदेखि एकै वर्षमा 5 खरबको चाहिँ यो कारोबार भयो भने त्यसले इकोनोमीमा कति धेरै ग्रोथ गर्छ, ट्याक्स कति उठ्छ, अरू इकोनोमी चलायमान कति हुन्छ। भनेपछि सरकारभन्दा बाहिरबाट पैसा यो मोबिलाइज गरिदियो भने कर्मचारीलाई एउटा चाहिँ तपाईँले रुल्स बनाइदिनुहोस्, 15 वर्ष किस्ताबन्दीमा दिनुहोस्। त्यसको अर्को पनि फाइदा छ, कर्मचारीले किस्ताबन्दीमा लियो भने त्यो विदेश हिँड्दैन, यहीँ बस्छ, किन त्यो त कमाएर तिर्नु पर्यो नि, उसलाई एउटा सेफ पनि भयो, ग्यारेन्टी भयो, मैले घर पाउँछु हैन। त्यो हिसाबले चाहिँ तपाईँले आउट अफ the box गएर सोच्नुहोस् भनेपछि बजेटमा आयो, त्यो कार्यान्वयन नहुँदै सरकार गयो स्थिति। दोस्रो मैले उहाँलाई के भनेको थिएँ भने इन्डियाबाट नेपालमा चाहिँ पर्यटकहरू आउँदाखेरि 25,000 भारू मात्रै ल्याउन पाउने व्यवस्था छ, त्यसलाई किन तपाईँ त्यो सीमित गर्नुहुन्छ, यसलाई बढाउनुहोस् भनेको थिएँ। अहिले यसपालि $5,000 बाहिरबाट आउँदा ल्याउन पाउने व्यवस्था गरेको थियो, पहिलेदेखि थियो। त्यही $5,000 बराबरको भारू ल्याउन पाउने भनेपछि झन्डै झन्डै 3.5 लाख भारू चाहिँ 4 लाख भारू ल्याउन पाउने व्यवस्था गरेको छ यसपालि बजेटमा। 4 लाख रुपियाँ चाहिँ बोकेर आउन पायो भने त यहाँ त होटलमा खर्च गर्ने, विभिन्न रूपले मनोरञ्जन गरेर चाहिँ भारतीय पर्यटक फर्केला। त्यसो भयो भने त्यसले इकोनोमीमा चलायमान हुन्छ कि हुँदैन? यहाँका होटल चल्ने भए, अरू चल्ने भए, विभिन्न गतिविधि बढ्ने भयो। त्यो गतिविधि बढेपछि सरकारलाई ट्याक्स हुने भयो, रोजगारी बढ्ने भयो। यो काम गर्नुपर्छ। त्यस कारणले सरकारले वातावरण क्रिएट गर्ने हो, भिजन राख्ने हो, आउट अफ the box गएर व्यवसाय सृजना गर्नलाई मद्दत गर्ने हो। सरकार स्वयंले न रोजगारी दिन सक्छ। तपाईँलाई भन्नुहोस् न, 12 खरबमा चाहिँ 9 लाख मान्छेको लागि चाहिँ या ती पेन्सनर भएर जाँदा चाहिँ खर्च हुन्छ भने तपाईँले अर्को चाहिँ 9 लाख मान्छेलाई रोजगारी दिनु अर्को 12 खरब चाहियो। यो कुनै समाधान हो त? 9 दुना 18 लाख मान्छे रोजगारी पाएर 3 करोड मान्छेले रोजगारी पाउँछ? सम्भव छ? सम्भवै छैन। त्यस हुनाले जनतामा पढेलेखेका हुँ भन्नेमा पनि के छ भने सरकारले रोजगारी गर्नु कसरी गर्छ सरकारले? सरकारले रोजगारी भने तपाईँकै ट्याक्स बढाउने त हो नि, तपाईँले बढी तिर्नु पर्यो नि, त्यो नभइकन पालिन्छ? त्यस कारणले गर्ने चाहिँ कसले हो? नागरिकले हो र देश बनाउने नागरिकले हो। त्यस कारणले बजेट बनाउँदा बजेटको किन यस्तो हुँदैन, किन खर्च टाइममा हुँदैन भन्दा एउटा पर्याप्त पैसा छुट्याउँदैन। पर्याप्त नछुटेपछि के गर्छ भने आजकल के गर्न थाल्यो भने भौतिक योजना मन्त्रालयले बजेटको बेलामा चाहिँ 100वटा पुल हाल्छ 50 लाखको दरले, 10 लाख 15 लाखको दरले, अनि त्यसमध्ये पनि उसले सेलेक्सन गर्दो रहेछ र 5-10वटा पुललाई चाहिँ अलि धेरै पैसा छुट्याएर टेन्डर गर्छ। बाँकी योजनामा चाहिँ काम पनि हुँदैन। किन उसले गरे त्यो ठिकै हो, नराम्रो कुरा होइन। जम्मैमा हाल्यो भने त कुनै पनि सुरु हुँदैन। अब चाहिने जति मात्रै हाल्दै हुन्थ्यो भन्दा हाल्दैन, किनभने पोलिटिकल बजेट हुन्छ, सांसदले त्यही गराउँछ, मेरो जिल्लामा चाहिँ परेन, म कसरी मुख देखाउनु जनतामा भन्छौ। त्यस कारणले यो दोष भनेको नागरिकको दोष हो, सरकारको मात्रै होइन। नागरिकमा पनि त्यो एटिच्युड, त्यो चेतना आउनुपर्छ। पुग्दो पैसा राख, मेरो गाउँमा नभए नि हुन्छ अहिले भन्न सक्नु पर्यो नि। तर लिमिटेड योजना, पर्याप्त पैसा, दुईटा सकौँ अनि त्यसपछि अर्को दुईटा गरौँ, त्यसपछि 4वटा गर्ने क्षमता हाम्रो हुन्छ, अनि 10वटा गर्ने क्षमता हुन्छ। यसरी हामीले बढाउँदै गयौँ एबिलिटी भने देश बन्दै जान्छ। जम्मै एकैचोटि गर्ने, सबैमा पैसा हाल्ने भन्यो भने कुनै पनिमा पैसा पर्दैन, पर्याप्त त पर्नै सक्दैन। सबैको चाहिँ तानातान छ त्यहाँ पैसा झार्नलाई, सङ्घको त्यही छ, प्रदेशको त्यही छ, झन् लुछालुछ छ सबैलाई चाहिँ के भने अनुहार हेरेर, शक्ति हेरेर अनि कसको कति तागत छ त्यति त्यति पैसा हालिदिएको छ, अनि त्यसको सदुपयोग पनि हुँदै भएन। यस कारणले यो हाम्रो अहिलेको मोडालिटी सम्पूर्ण रूपले चेन्ज गरेर त्योभन्दा पृथक रूपले 4वटा मात्रै गर्न सकिन्छ, 4वटा मात्रै योजना हाल्ने। सरकारलाई ठुला योजनामा जाऊ, नतिजामुखी योजनामा जाऊ, यो सानातिना जिना मसिना कुरामा तिमी केन्द्रित नहौ भन्ने स्थिति गर्ने हो भने मात्रै देशले एउटा गति लिन्छ, काँचुली फेर्छ। पहिलो त्यस हुनाले सबैमा खर्च गर्नु हुँदैन। उदाहरणको लागि म तपाईँलाई एउटा उदाहरण मैले धेरैचोटि कराएँ, त्यसपछि अहिलेको गएको बजेटमा त्यो छैन। पूर्व पश्चिम रेल 1600 अरब रुपियाँ लाग्छ, 16 खरब।
नेपाल सरकारले बनाउने भन्यो भने बजेट हामीले केही वर्षदेखि छुट्यायौँ, जम्मा 8 देखि 9 अरब रुपियाँ छुटिन्थ्यो। वर्षान्तमा खर्च हुन्थ्यो 3 अरब। 8 अरब छुट्यायो भने 200 वर्ष लाग्छ त्यो कम्प्लिट गर्न। 3 अरब खर्च भयो भने 550 वर्ष लाग्छ। 550 वर्षपछि बन्ने चिज आज चाहिँ के भने घोषणा गरेर बजेटमा हाल्ने हो, के अर्थ छ? यसलाई भिजन भनिन्छ? बरु यस्ता योजना ड्रप गर्नु पर्यो, सकिँदैन अहिले। अहिले हामीले गर्ने भनेको 5 वर्षदेखि म्याक्सिमम टाइम 10 वर्षमा सक्ने योजना हाल्नुपर्छ बजेटमा, ठुल्ठुला त्यो पनि योजना। एकदमै अपवादको रूपमा यस्तै पूर्व पश्चिम रेल जस्तोलाई चाहिँ 20 वर्षसम्म टार्गेट गरौँ। 20 वर्षमा सकिँदैन भने कुनै पनि योजना नहालौँ बजेटमा, जतिसुकै ठुलो होस्। लार्जली 5 देखि 10 वर्षमा सक्ने गरी बजेट हाल्नुपर्छ। त्यस्तो योजना मात्रै छनौट गर्नुपर्छ, अरू गर्नु हुँदैन। अब तपाईँले सिन्धुलीको कुरा गर्नु, त्यही हो, 20वटा बाटो एकैचोटि बनाउनु पऱ्यो भने कहाँ चाहिँ पैसा हाल्ने? तपाईँलाई लाग्छ सिन्धुली महत्त्वपूर्ण छ, मलाई लाग्छ अर्कै महत्त्वपूर्ण छ। ऊ मुगलिन नारायणगढको यत्रो हाइवेमा बाटै बनाएको छैन, कच्ची बाटोमा हिँड्नु परिरहेछ। मेन हाइवे हो नि, सबैलाई त्यही लागिरहेको होला। उता सुदूरपश्चिमका मान्छेलाई लाग्यो होला जम्मै पूर्वतिर मात्रै बनाए, हाम्रोतिर त नजरै छैन, काठमाडौँमा मात्रै केन्द्रित भयो भन्ने पर्या होला। यसको कुनै उपचार छैन। किन भन्दा हामीले हाम्रो औकातभन्दा बढी योजना एकैचोटि एक्सेप्ट गर्नु पर्यो भने हामी त्यो गरिखान सक्दैनौँ। जस्तो कतिपय योजना कस्ता हुन्छन् भने एकछिनको लागि हरेक वडामा हामीले स्वास्थ्य चौकी बनाउने बडा ठुला कुरा गर्छौँ, जसको त्यति औचित्य पनि छैन। मेरो चितवनको कुरा गर्नु चाहिँ मेरो भण्डारामा मेरो घर छ, त्यहाँबाट 21 किलोमिटरमा भरतपुर पुग्छ, 26 किलोमिटर नारायणगढको पुल पुग्छ, 21 किलोमिटरमा भरतपुर पुग्छ। 21 किलोमिटर भने 21 मिनट। मेरो गाउँपालिकाको उसमा 15 बेडको हस्पिटल छ, मेरोबाट कटेर अर्को चाहिँ के भने खैरेनीमा अर्को 15 बेडको हस्पिटल छ, त्यहाँबाट रत्नगरमा 50 बेडको हस्पिटल छ, अनि बल्ल हामी भरतपुर पुग्छौँ त्यही 21 किलोमिटरभित्रमा। अब 21 मिनटमा पुग्ने ठाउँमा मेरो गाउँको चाहिँ त्यो चाहिँ अस्पतालमा चाहिँ कुरेर बस्छ बिमारी, कि गाडी चढ्छ दौडेर भरतपुर पुग्छ, जहाँ दुईवटा मेडिकल कलेज छन्, राष्ट्रिय स्तरका अरू हस्पिटलहरू छन्, भरतपुर हस्पिटल छ, अरू हस्पिटल छन्, क्यान्सर हस्पिटल छ, सारा सुविधा भएको ठाउँमा मान्छे नगएर अनि त्यो गाउँको हस्पिटलमा बस्छ। हामीले त्यसलाई एउटा फेसनको रूपमा चाहिँ के गर्यौँ भने प्रत्येक पालिकामा अस्पताल, कुनै बजारको सर्वे नगरिकन, कुनै हिसाब किताब नगरिकन त्यहाँ किन चाहियो? भरतपुरै गरे भयो नि। प्रशस्त बिमारीको सङ्ख्या पनि पर्याप्त हुँदैन, डाक्टर पनि जाँदैन गाउँमा। त्यस हुनाले हामी सबैलाई गाउँमा डाक्टर चाहिन्छ भन्ने त्यो कन्सेप्टबाट गऱ्यौँ भने त्यो इम्पोसिबल छ। किन मान्छे बिरामी बस्दा पनि बस्दैन, सम्पूर्ण सुविधा छैन, अलिकति हुने मान्छे दौडेर कहाँ पुग्छ? सेन्टरमा पुग्छ। भन्नुहोस् न, काठमाडौँमा यत्र यत्र चाहिँ वीर हस्पिटल छ, पाटन हस्पिटल छ, टिचिङ हस्पिटल छ, सिभिल हस्पिटल छ, प्राइभेट यति छन्। तपाईँले हरेक वार्डमा स्वास्थ्य चौकी चाहिन्छ चाहिँदैन? यहाँ त सबै ठाउँमा चाहिँ गाडी पुग्छ, हार्डली आधा घन्टामा सबैतिर कनेक्ट हुने, 1 घन्टामा त साँखु पुगिन्छ। अनि त्यस्तो ठाउँमा हामीले सबै चाहिँ के भने सबै वार्डमा त्यही अनुसारको सुविधा चाहिन्छ भएर त्यस प्रकृतिको चाहिँ विकासको योजना बनायौँ भने त्यो भाइबल हुन्छ कि हुँदैन? त्यस कारणले हामीले खर्चमा प्रायोरिटाइज गरेर, प्राथमिकीकरण गरेर यो चरणमा हामी यति लेभलको मात्रै गर्ने, अनि अर्को लेभलमा पुग्दाखेरिमा त्यो साँखुमा पनि चाहिएला, भीमढुङ्गामा पनि चाहिएला, थानकोटमा पनि चाहिएला, अर्को लेभलमा पुगेपछि गर्ने। यो समयको एउटा सीमा टाइमलाइन गरेर, विकासको लेभलको टाइमलाइन जोडेर र खर्चको पनि हिसाब किताब गरेर हाम्रो क्षमता हेरेर प्लानिङ गर्ने स्थिति नभएसम्म देशले फड्को मार्दैन। हाम्रो बजेट निर्माणमा भएको सबभन्दा ठुलो ल्याकिङ यो छ। पोलिटिकल मोटिभेसनमा चाहिँ बजेट बन्छ। अब सांसद पनि त्यो कुनै हिसाब किताब त गर्दैन उसले, त्यसमा कति खर्च लाग्छ के गर्छ। जस्तो यो बिचमा मैले यो निर्वाचनको बेलामा चाहिँ पार्टीका घोषणापत्रको बारेमा बहस गरिदिनु पर्यो भनेर भने तपाईँ जस्तै मिडियाको मान्छेले, मैले पनि म आउँदिनँ भने मैले, किन भन्दा त्यो एउटा पनि काम लाग्दो हुँदैन, कुनै सत्यतामा आधारितै छैन त्यो घोषणापत्रहरू। देशको पैसा कति छ अनि उम्मेदवारहरू सबैले चाहिँ निजी के गरे भने प्रतिज्ञापत्र जारी गरे, विभिन्न पार्टीका उम्मेदवारहरूले प्रतिज्ञापत्र, म यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो गर्छु त्यो गर्छु, पचासौँ अरबका चाहिँ प्रतिज्ञा गरे म यो गर्छु भनेर। त्यसलाई के थाहा छैन भनेदेखि राजस्व कति उठ्छ पनि थाहा छैन, बजेटबाट कति खर्च जान्छ भन्ने पनि थाहा छैन, पुँजीगत खर्च गर्न सक्ने क्षमता कति छ त्यो पनि थाहा छैन। अनि यस्ता लफाडी चाहिँ गफाडी कुराको चाहिँ अनि म तर्क गर्न आउँ त्यहाँ, यो ठिक छैन भन्न आउँ भनेको थिएँ मैले। किन उसलाई थाहा हुनु पर्यो नि, मेरो पैसा चाहिँ मेरो जिल्लामा यति आउँछ, त्यो जिल्लामा आएको यति पैसाले यो काम हुन्छ भन्ने क्यालकुलेट बेगर म यति गर्छु र उति गर्छु, उसको के उसको क्षमता छ त्यो, उसले राजस्व उठाउने हो होइन। त्यस कारणले यस्ता सतही पढेलेखेका भन्ने मान्छेमा पनि त्यो पढाइको त्यो गहिराइ पनि छैन। अब तपाईँले मलाई नै उल्टो मान्नुहुन्छ, तिनका कुरा पत्याउनुहुन्छ बढी। 50 अरब म चाहिँ लिएर जान्छु म सिन्धुलीमा भन्नु भने उसलाई उसको कुरा पत्याउनुहुन्छ, मेरो कुरा पत्याउनुहुन्न। तपाईँ पछि मात्रै थाहा पाउनुहुन्छ, 5 वर्षपछि। यो त लान त सक्दैन, किन ट्रेजरीमा बसेको कारणले गर्दा मलाई थाहा छैन कति पैसा छ र दैनिकी रूपमा यहाँ कति पैसा उठिरहेको छ म दैनिक थाहा पाउँछु। म त खोजी पनि गरिरहन्छु, मलाई त्यो सूचना पनि गरिदिइरहन्छ अर्थ मन्त्रालयले, यति पैसा उठ्यो महिना महिनामा हाम्रो यति छ भनेर। त्यस कारणले यो बेगरको जानकारी बेगरको बनाइएका योजना काममा कामयाबी हुँदैनन् र त्यसले अर्थ पनि राख्दैन। अब ऋणको कुरा नि गरेँ मैले, अनुदानको कुरा पनि गरेँ, बजेट बनाउने प्रक्रियाको कुरा पनि गरेँ। अब किन बजेट झन्झटिलो र अल्छी लाग्छ भन्दा एउटा अर्थमन्त्रीसँग तपाईँले भन्नुहोस् न, नयाँ मन्त्री आयो, नयाँ सरकार आयो, अघिल्लो वर्षका अघिल्लाका सबै कुरा काट्न सक्नुहुन्छ? तपाईँ तलब काट्न सक्नुहुन्छ? दिन्न भन्न सक्नुहुन्छ? कर्मचारीले के गर्नुहुन्छ? बिदा गर्नुहुन्छ? 4 लाख हाम्रो स्कुलहरू छ, 4 लाख के अरे 4 लाख टिचर छ, झन्डै 4.5 लाख छ प्राथमिकदेखि +2 सम्मको। के तपाईँ तलब नदिन सक्नुहुन्छ? शिक्षा त हामीले मौलिक हक भनेको छौँ, त्यसलाई बन्द गर्न सक्नुहुन्न। दोस्रो, तपाईँको 1,35,000 दरबन्दी छ निजामतीको, 1 लाख सेना छ, झन्डै 1,40,000 त त्यो प्रहरी र सशस्त्र प्रहरी जोडेर छ। त्यस्तै संस्थानका कर्मचारीहरू छन्, विभिन्न किसिमको चाहिँ समिति समितिमा रहेका विभिन्न निकायका कर्मचारीहरू छन्, युनिभर्सिटीको टिचर छन्, त्यहाँका कर्मचारी छन्। यो जम्मैलाई तपाईँले बर्खास्त गर्न सक्नुहुन्छ? तपाईँ कतिपय मान्छेले चाहिँ कति के भने पनि सुनिन्छ भने हामीले के, सरकारले के दिएछ र हामीलाई, हामी किन चाहिँ ट्याक्स तिर्ने भन्छ। 4 लाख शिक्षकलाई कुन पैसाले दिएछ? कसरी स्कुल चलेको छ? नागरिकले तिरेको करबाट होइन। हामीमा त्यो पोजिटिभनेस पनि छैन, सकारात्मकता। हाम्रो 1 करोड मान्छे अहिले चाहिँ स्कुलदेखि युनिभर्सिटीसम्म पढ्छन्। 1 करोड छ हाम्रो जनसङ्ख्याको, 1 करोड। त्यो कुन पैसाले पढाइरहेछ? राज्यको पैसाले। कसको? नागरिकले तिरेको ट्याक्सले। अनि त्यो कारणले डाक्टर बनेका छन्, इन्जिनियर बनेका छन्, प्रोफेसर बनेका छन्, पाइलट बनेका छन्, साइन्टिस्ट बनेका छन्, विभिन्न स्वदेशमा काम गर्ने होला, विदेशमा गएका छन्। ती जम्मै निर्माण त कसले गरेका छ? ऊ त्यहाँ मेडिकल महाराजगञ्जमा चाहिँ सरकारी नाम निकाल्यो भने 4-5 लाख रुपियाँमा डाक्टर बन्छ। धरानमा विदेशीहरू आउँछन्, 93 लाख छ हाम्रै सरकारले तोकेको रेट। त्यहाँ डाक्टर बन्नु पऱ्यो भने साउथ एसियाका मान्छे आउँछन्, 93 लाख छ। अरू मेडिकल कलेजमा बढी लिन पाउँदैनौँ भनेर 40-41 लाख कति तोकेको छ नेपालीहरूको लागि। तर सरकारीमा के छ? इन्जिनियरिङ तपाईँ पुलचोकमा जाँदा कति लाखले इन्जिनियर बन्छ? केही त स्कलरसिपमा पढ्छन्। एकजना विद्यार्थीसँग मेरो कुरा भएको थियो, तपाईँ त पैसा तिरेर पढ्नु हुँदो रहेछ, किन पढ्नुभयो भने मलाई बेनिफिट छ भने। किन बेनिफिट छ? सबभन्दा ट्यालेन्टहरू चाहिँ स्कलरसिपमा आउँछन्, तिनीबाट मैले सिक्छु भने। नलेज त ज्ञान हुनेसँग ट्रान्सफर हुन्छ नि, त्यस कारणले म त्यो पैसा तिरेर पनि पढ्नलाई म खुसी छु भन्थेँ, I am happy भन्थेँ। तर पनि प्राइभेटको भन्दा त हाम्रो सस्तै छ, सरकारले हामीलाई त्यो सुविधा दिएको छ। त्यस कारणले हाम्रो चाहिँ जुन खर्च छ रेगुलर व्यवहार नै बढी छ। अब हो, एउटा सत्य हो कि सरकार आँटिलो भयो भने के गर्न सक्छ भने अहिलेको 20% कर्मचारी कटौती गर्यो भने पनि चल्छ। त्यो पैसा हामीसँग त्यसरी आँट गरेर त्यसलाई हामीले रिडक्सन गर्ने, बढी कर्मचारीलाई एकाउन्टेबल र कामकाजी बनाउने, अनि त्यो पैसा अर्को विकास निर्माणको काममा लगाउने, त्यो गर्न सक्छ। तर त्यसो गरे पनि पर्याप्त पैसा हुँदैन, कति निस्किन्छ होला र? अर्को मान्नुहोस् 1 खरबै निकाल्नुभयो, तर त्यसले हाम्रो पुँजीगत खर्च पर्याप्त हुन्छ त? 4 खरब छुट्याएमा 5 होला होइन, अहिले 1.5 खरब खर्च हुने ठाउँमा 2 गर्न सकौँला, तर पनि हामीलाई पुग्दैन नि, पुग्छ? त्यसमा नागरिककै इन्भल्भमेन्ट बेगर देश बन्दैन होइन। अब त्यस कारणले पनि अर्थमन्त्रीहरूको सामु के छ चुनौती भने पुरानो कुरा कन्टिन्यू गर्नै पर्छ, योजना पनि पुरानो सबै खारेज गर्न पनि मिल्दैन। आज तपाईँको पुल बनेर 50% अथवा 30% बनिएको छ, आउने सालको मन्त्रीले त्यसलाई सबै काटिदियो भने के हुन्छ? त्यसमा गएको पैसा त पेन्डिङ भयो। फेरि के हुँदो रहेछ भने डेभलपमेन्टको कुरामा सडक चाहिँ 500 मिटर बन्यो, साइकल भए पनि दौडाउँछ त्यहाँ, मोटरसाइकल भए पनि दौडाउँछ। पुलमा 100% काम नभएसम्म चाहिँ पुलमा गाडी चलाउन मिल्छ? मान्नुहोस् 90% चाहिँ पुल निर्माण सम्पन्न भएको छ, 10% बाँकी छ। त्यो 10%मा गाडी दौडाउन मिल्छ? मिल्दैन नि। सानो पोर्सन बाँकी रह्यो भने पनि त्यो त कम्प्लिट हुनु पऱ्यो नि। सरकारी खर्च त्यस्तो हुन्छ। पानीको तपाईँले खानेपानीमा सबै कुरा सकियो, पूर्वाधार बनाउनु भयो सारा कुरो, धारामा पानी नआएसम्म त्यसले रिटर्न दिन्छ? त अगाडि भएका खर्च अनेकौँ खर्च भएको छ, त्यो खर्चको महत्त्व छ कि छैन भन्दा छ, तर फाइनल्ली पानी नआएसम्म त्यो परियोजनाको तपाईँलाई बेनिफिट हुँदैन, मिनिङ हुँदैन। यो प्रोसेस पनि जान्नु पर्यो कि सबै कुरा कम्प्लिट भएपछि मात्रै कतिपय परियोजनाले 100% कम्प्लिट भएपछि रिटर्न दिन थाल्छ। कतिपय चाहिँ यहाँदेखि पोखरा जाने भएर सडक बनाउने घोषणा गर्नुभयो, बिचमा चाहिँ 5 किलोमिटर मात्रै बाटो खन्नुभयो भने 5 किलोमिटर पनि मान्छे मोटरसाइकल दौडाउन थाल्छ, त्यसको बेनिफिट चाहिँ तुरुन्तै रिटर्न। त्यसमाले हाम्रा कतिपय पूर्वाधारहरू कस्ता हुन्छन् भने पूर्वाधारका क्यारेक्टर, चरित्र हुन्छन्, स्वभाव हुन्छन्, त्यो स्वभाव अनुसार त्यसको प्रयोग चाहिँ कम खर्च गर्दैमा पनि सुरु हुन थाल्छ, कोही कोही चाहिँ पूर्ण रूपले सम्पन्न भएपछि मात्रै त्यसले प्रतिफल दिन थाल्छ। यस्ता चिजहरूमा पनि हाम्रो नागरिक चेतना जगाउनु पर्ने खाँचो छ। र अब रोजगारी कसरी सिर्जना गर्ने भन्दा मैले अघि भनिहालेँ, सबै सरकारले रोजगारी सिर्जना गर्न सक्दैन, सक्दै सक्दैन। र फेरि सरकार भनेको कस्तो चिज हो भने सरकार भनेको महँगो चिज हो। महँगो चिजमा तपाईँले इन्भेस्ट गर्नुभयो भने, तपाईँ एउटा त मिडिया तपाईँले चलाउनु भयो भने तपाईँले 5 लाखमा चलाउन सक्नुहुन्छ भने सरकारलाई 25 लाख लाग्छ। कर्मचारी राजा काम कोइल जाला काम, छोडेर हिँड्यो। अब एउटा कर्मचारी राख्ने ठाउँमा 3 जना राखिदिन्छ, तलब दिनु पर्यो। अहिले हाम्रो युनिभर्सिटीहरूको व्यथा के छ थाहा छ? हिस्ट्रीमा पढ्ने एकजना हुन्छ, एकजना भयो भने त्यहाँ चाहिँ प्रोफेसर 4 जना राख्नु पर्यो, परेको पऱ्यो। हिस्ट्री पढ्ने छैन भने तपाईँले प्रोफेसर निकाल्न पाउनुहुन्छ? थाहै छ फेरि। कतिपय कलेजहरूमा सब्जेक्ट म्याटरहरू चेन्ज भइसके, टिचर पुराना छन्, अब उसलाई निकालौँ अब त मुद्दामा गइहाल्छ, जानु पनि पर्यो, थाहै छ फेरि। हो, यस्ता कठिनाइ पनि सरकारको सामु पर्छ। तर प्राइभेटले भए के गर्छ? के मिलाउँछ गर्छ, बिदा गरिदिन्छ। उसलाई चाहिने मात्रै राख्छ जनशक्ति, नचाहिने राख्दैन। त्यस हुनाले सबभन्दा धेरै चाहिँ इफेक्टिभ को हुन्छ? प्राइभेट सेक्टरै हुन्छ। त प्राइभेट सेक्टरले लगानी नबढाइकन इम्प्लोइमेन्ट बढ्छ। जस्तो उदाहरणको लागि अहिले सबभन्दा धेरै एउटा चाहिँ इम्प्लोइमेन्ट जेनेरेट गर्ने चाहिँ को हो भन्दा होटल रेस्टुरेन्टहरू देख्छु म। तपाईँ काठमाडौँमै हेर्नुभयो भने पनि अहिले यसो म कहिलेकाहीँ यसो घुम्छु, पहिला त्यस्तो देख्दैन थिएँ। यो जम्सीखेल, यो चाहिँ सानेपा साइड सबै घरै पछि अहिले रेस्टुरेन्ट देख्छु म, जसरी पहिला ठमेल थियो। एउटा रेस्टुरेन्टले 4 जना 5 जना मात्रै मान्छेलाई रोजगारी दियो भने नि 100 भयो भने त 400 500 भयो। नेपालको अब केही कस्ता टेक्निकल समस्या छन् भने कतिपय यो कुरा नबुझिकन मान्छे आलोचना गरिरहेका हुन्छन् भने देशभरिका जति पनि हाइवेहरूमा रेस्टुरेन्टहरूमा काम गर्ने मान्छेहरू कस्ता छन्? बच्चाहरू छन्, गाउँबाट आउँछ, भातको भरमा काम गर्छ। वर्किङ our त्यहाँ चाहिँ कुनै फिक्स छ? 8 घन्टा भन्ने छ। राति 1 बजे पाहुना आयो भने ओइ केटा उठ त, भात पकाउनु पऱ्यो भन्छ भन्दैन, भाँडा पनि माझ्नु पऱ्यो राति। ड्युटीको कुनै सीमा छैन, तलबको पनि पाउँदैन, मुस्किलले 4-5 हजार पाउला, त्यही पनि नदिने होला नि कति खानाको पेटभरको भरमा, होइन। अब तर त्यसले लाखौँ मान्छेलाई रोजगारी दिएको छ। अहिले तपाईँले 17,300 रुपियाँ कति चाहिँ सरकारले न्यूनतम स्यालेरी तोकेको छ, अहिले 19,000 कति पुर्यायो। 19,000 भन्दा तल दियो भने तिमीलाई सबैलाई म चाहिँ जेल हालिदिन्छु भन्ने र समात्छु भन्ने हो भने ती जम्मै रेस्टुरेन्टहरू कम्प्लिटली बन्द हुन्छ, चल्छ? गैर कानुनी हो, बच्चा राखेर काम गर्नु हुँदैन भनेका छौँ, तलब कम दिनु हुँदैन भन्छौँ, तर व्यावहारिक कुरा के हो भने मान्छेको जीवनस्तर र आम्दानीसँग जोडिन्छ तलब भन्ने कुरा। त्यो होटलको काम कमाइ बढी भयो बल्ल उसले तिर्न सक्छ, नत्र सक्दैन। तपाईँले एउटा रेस्टुरेन्ट खोल्नु भने के गर्नुहुन्छ? म पहिला मेरो घर पुरानो मलेखु हो, या म अहिले चितवन भण्डारा बस्छु, त्यहाँ थुप्रै रेस्टुरेन्ट छन् मेरा घरका वरिपरि। मलेखुमा पनि तपाईँ हिँड्दाखेरि बाटामा देख्नुहुन्छ, या मुगलिनमा तपाईँ पस्नुहुन्छ, रेस्टुरेन्ट र रेस्टुरेन्ट छन्। त्यो रेस्टुरेन्टमा काम गर्ने केटाकेटीले कति पैसा पाउँछ? 19,000 पाउँछ तलब। अनि 19,000 नपाउनु चाहिँ गैर कानुनी हो भनेर तपाईँले कारवाही गर्नुभयो भने ती रेस्टुरेन्टहरूको हालत के हुन्छ? चल्छ? त्यो पनि बन्द भयो भने तपाईँले रोजगारी कहाँबाट दिनुहुन्छ? त्यस हुनाले यो चाहिँ कस्तो हो भने एउटा टार्गेट गरेर समय राखेर म 5 वर्षमा यो सल्भ गर्छु, 10 वर्षमा गर्छु, 15 वर्षमा गर्छु, मेरो इकोनोमी पनि बढ्ला, नागरिकको पनि आम्दानी बढ्ला, उसको पेइङ क्यापासिटी बढी भयो भने होटलमा उसले 100को भात खोज्छ भने उसले 500को भात खोज्न थाल्ला, अनि 500को भात खोज्न सक्ने नेपाली क्षमता भयो भने 15,000 तलब दिने उसले चाहिँ मजदुर राख्ला। इन्टर रिलेसन छ नि त, पिपुलको आम्दानी र होटलको कमाइसँग इन्टर रिलेसन छैन। यो जम्मै बुझेर देशको अर्थतन्त्र चलाउनुपर्छ, इम्प्लोइमेन्ट त्यसरी क्रिएट गर्नुपर्छ। र सबभन्दा ठुलो भनेको चाहिँ प्राइभेट सेक्टर हो, जसले इम्प्लोइमेन्ट क्रिएट गर्न सक्छ। त्यसको लागि अनुकूल वातावरण सिर्जना गर्ने काम चाहिँ बजेटले, कानुनले, पार्लियामेन्टले त्यसलाई फेसिलिटेट गर्नुपर्छ कि तिमी गरेर खाऊ, कुरा गरेर कुरा काटेर नहिँड। मेरो बुवा चाहिँ किसान हुनुहुन्थ्यो, तपाईँहरूको के हो थाहा छैन। के हामी किसानका छोराछोरी कि हामी कर्मचारीका छोराछोरी छौँ? व्यवसायीका छोराछोरी कति छौँ हामी नेपालमा? बहुत कम छ। व्यवसाय गर्ने मान्छेलाई व्यवसायको जटिलता थाहा हुन्छ, कहिले ट्याक्स तिर्ने, ब्याङ्कले कति दुःख दिन्छ ब्याज तिरेन भनेर, इन्स्टलमेन्ट किस्ताबन्दी तिरेन भनेर, या ट्याक्स तिर्दाखेरिमा के झन्झट हुन्छ, अर्को गर्दा के झन्झट हुन्छ, त्यो कुरा त्यहाँ संलग्न भएपछि बल्ल थाहा हुन्छ। र अनि धेरैभन्दा धेरै मान्छे त्यसमा लाग्दै गएपछि ट्याक्सका प्रशासन सुधार हुन बाध्य हुन्छ, ब्याङ्क सुधार हुन बाध्य हुन्छ, अर्को सुधार हुन बाध्य हुन्छ। अनि बिस्तारै समाज चाहिँ के भने मोर चाहिँ के भने प्रोडक्टिभ ओरिएन्टेसनमा हिँड्छ। त्यसोतिर लिएर गयौँ भने मलाई लाग्छ देशले काँचुली फेर्छ। हामीले चाहिएको कुरा चाहिँ त्यो।
सत्य, तथ्य, निष्पक्ष अनि खोजमूलक समाचारको साथमा एभरेस्ट न्युज।